दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। संविधान विरोधी गतिविधि गर्न कसैलाई पनि छुट नभएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। 20 लाख भन्दा बढी रकम सहित तिब्बती महिला प्रहरीको फन्दामा, यता बिजुली झलमल्ल उता कुलमाल अलमल्ल। सर्वोच्च अदालतले दियो यस्तो आदेश जसले गर्दा कुलमान घिसिङ भए दोधारमा। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डंगोलको विवाद सतहमा आइपुग्यो। सुनिता डंगोलले दिइन् बालेन शाहलाई रुममा बसेर नभुक्न चेतावनी। सुनिताले कार्यालयमा खोज्दा कहाँ थिए त बालेन शाह? 3 महिनापछि प्रमुख प्रशासकीय अधिकृत गुरागाई हाजिर हुँदा देखियो भिडभाड र हानाहानको अवस्था। बालेन बास बस्दै गएका थिए काभ्रे, न उपमेयरलाई थाहा छ न त प्रवक्तालाई। यसबारेमा पनि विशेष जानकारी। कुलमान र हेतृत्वको रिटमा सुनाइसकेसँगै आयो यस्तो आदेश जसले गर्दा कुलमानलाई लाग्यो निकै ठुलो झड्का। प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदी बीच थाइल्यान्डमा भेटवार्ता। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के गर्दैछन् र अबको रणनीति कस्तो बनाउँदैछन्, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। प्रधानमन्त्रीले 3 जुरे क्षेत्रबाट पर्यटन वर्ष 2082 को उद्घाटन गर्ने कार्यतालिका सार्वजनिक, यसबारेमा पनि जानकारी आजको समाचारमा। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले गरे बालेन शाहको प्रशंसा। मर्दको बोली तलमाथि हुनु हुँदैन, टुकुचामा ककसलाई गाड्ने हो गाड्दा हुन्छ, यही संविधानमा सबै समस्याको समाधान खोज्नुपर्ने शेखर कोइरालाको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। तीन कुने घटनाको छानबिन गर्न सरकारमाथि बढ्यो दबाव, सत्तापछि सांसद पनि समर्थन, यसबारेमा पनि जानकारी। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली कहिले फर्किँदैछ नेपाल? सरकारले भन्यो शिक्षकका माग सम्बोधन गर्ने गरी अगाडि बढेका छौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। नेपाली बजारमा सुनको भाउ आकाशीय, नेपालमा सुनको भाउ कति पुग्यो त यसबारेमा पनि जानकारी आजको समाचारमा। यी र यस्तै यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको कुरा सुन्न र सम्बन्ध सुदृढ गर्न हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान पुनः थालिएको बताएका छन्। अभियान अन्तर्गत माओवादी केन्द्र बाँकेले हिजो नेपालगञ्जमा आयोजना गरेको नागरिक अन्तर्संवाद कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले विगतमा जनताको भावना बुझ्न नसकेकाले अहिले भूगोलमै पार्टी नेतृत्व खटिएको उल्लेख गरेका छन्। विगतमा नेता कार्यकर्ताको घेराबन्दीमा परेर गल्ती गरियो, अब हामी नेता कार्यकर्ताको रिपोर्टमा भर पर्दैनौँ, सिधै जनताका कुरा सुन्न आएका छौँ। उनले भने हामी सच्चिन तयार छौँ, सच्चिन्छौँ र जनतासँगको सम्बन्ध सुदृढ बनाउँछौँ। हुलाकी राजमार्ग छेउछाउ सिमाना नजिक बस्ने नागरिकको अवस्था र भावना बुझ्न जनताको घर घरमा आफूहरू पुग्ने गरेको पनि उनले बताएका छन्। उनले भने जनताकै घरमा बसेर जनताका कुरा सुन्न चाहेका छौँ। राजनीतिक दल र नेताको आचरणले गर्दा जनतामा असन्तुष्ट बढ्दै गएका कारण प्रतिगमनले टाउको उठाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले योभन्दा परिस्थिति बिग्रिए मुलुकमा ठूलो दुर्घटना हुने भएकाले सबै गणतन्त्रवादी जिम्मेवार भएर लाग्न जरुरी रहेको बताएका छन्। राजवादीको चरित्र जे थियो त्यो चैत्र 15 गते देखियो, हामीले शालीन तरिकाले जवाब दियौँ। उनले भने प्रतिगमन विरुद्ध अभियान छेडेर प्रतिकार गर्यौँ। माओवादी केन्द्र बाँकेका संयोजक नरेन्द्र पाण्डेको अध्यक्षतामा भएको नागरिक अन्तर्संवाद कार्यक्रममा नेपालगञ्ज उद्योग वाणिज्य महासंघका अध्यक्ष टङ्क धामी, पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ र अब्दुल वाहिब मन्सुरी, महेन्द्र बहुमुखी क्याम्पसका प्रमुख लालमणि आचार्य, अधिकारकर्मी भोला महत, जडीबुटी व्यवसायी संघका अध्यक्ष टङ्क शर्मा, पत्रकारहरू जे पाण्डे, झलक गैरे, शरण कर्माचार्य लगायतले लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएकाले राजनीतिक दल र नेता सच्चिनुपर्ने सुझाव दिएका थिए। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र विजय भएका बालेन्द्र शाह बालेनसँग घरदेखि परका शक्तिहरू चिडिँदै गएका छन्। 2079 को स्थानीय तहको निर्वाचनमा मेयरमा विजयका उनलाई छुट्टै नयाँ शक्तिका रूपमा हेरिन थालेको भए पनि उनीसँग चिडिनेहरूको ग्राफ भने बढ्न थालेको छ।
गणतन्त्रवादी राजावादी शक्ति बालेनसँग यसअघि नै रिसाएको थियो। प्रमुख प्रशासकीय अधिकृतको विषयले घरभित्र विवादको आगो बलेको छ। अहिले बालेन विरुद्ध महानगरकी सहयात्री उपमेयर सुनिता डंगोल समेत उत्रिएका छन्। प्रमुख प्रशासकीय अधिकृतबाट हटाइएका सरोज गुरागाई बिहिबार कार्यालयमा फिर्ती भएपछि बालेनलाई घरभित्रकाले टक्कर दिएका छन्। बालेनको निषेधका बीचमा बालेनलाई टक्कर दिँदै वडाध्यक्ष तह महानगरका कर्मचारीले गुरागाईलाई कार्यकक्षमा पुर्याएका थिए। मेयर बालेनको आदेशमा नगर प्रहरीले गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न दिएको थिएन। वडाध्यक्ष र कर्मचारीहरूलाई छेक्दै नगर प्रहरीले गुरागाईलाई रोक लगाएको थियो। नगर प्रहरीले रोक लगाएपछि महानगरभित्र विवाद सिर्जना भएको थियो। त्यही बीचमा उपप्रमुख सुनिता डंगोल आएर विवादलाई समाधान गरेकी थिइन्। उनले वडाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग छलफल गरेर गुरागाईलाई कार्यकक्षमा प्रवेशको वातावरण बनाएकी थिइन्। छलफलमा सुनिता बालेनमाथि रोष प्रकट गरिन्। उनले बालेनलाई कोठाभित्रबाट आदेश दिने नभएर समस्या भएको ठाउँमा आएर समाधान खोज्न आग्रह गरेका छन्। बालेनसँग वडाध्यक्ष यसअघि पनि पटक पटक रुष्ट हुँदै आएको भए पनि उपमेयर सुनिता डंगोलको बालेनलाई साथ रहेको देखिन्थ्यो। बालेनले पटक पटक सामाजिक सञ्जाल मार्फत अराजक अभिव्यक्ति दिँदा समेत बालेनबाट निर्वाचित भएको भए पनि उनी चुप लागेर बसिदिएकी थिइन्। बिहिबार भने उनले बालेन विरुद्ध मुख खोलेकी छन्। बालेनसँग नेकपा एमाले र नेकपा एमाले त वारपारको अवस्थामा छ। बालेनसँग वारपारको अवस्थामा पुगेपछि सरकारमा रहेको समयमा शक्तिको प्रयोग गर्दै बालेनलाई नेकपा एमाले असहयोग समेत गर्दै आइरहेको छ। नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गर्दै गर्दा बालेनले सिंहदरबार जलाउने सम्मको अभिव्यक्ति दिएका थिए। त्यस समयमा सरकारले बालेनलाई पक्राउ गर्ने सम्मको योजना बनाएको कुरा पछि बाहिरिएको थियो। भले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालेनलाई लोकतन्त्रको एउटा सुन्दर फूल भन्ने गरेका छन्। माओवादी काङ्ग्रेस वा अन्य दलको धेरै निशानामा नपरे पनि एमालेसँग भने पटक पटक बालेन भिडिरहेका छन्। पछिल्लो पटक राजावादी शक्तिको निशानामा पनि उनी परेका छन्। चैत्र 15 गते राजसंस्था पक्षधरहरूले तिनकुनीमा प्रदर्शन गर्दा फोहोर गरेको, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भन्दै महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँको जरिमाना तोकेका थिए। ज्ञानेन्द्रको सचिवालयले जरिमानाको पत्र बुझेको थिएन, तर बालेनले हुलाक मार्फत उक्त जरिमाना पत्र पठाएका थिए। त्यसपछि राजावादी शक्तिको निशानामा पनि उनी परेका छन्। राजसंस्थाको वकालत गर्दै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बालेनले जसलाई पत्र पठाउनु पर्ने हो त्यसलाई नपठाएर पूर्व राजालाई पठाएको भन्दै रोष प्रकट गरिरहेको छ। मेयरमा निर्वाचितपछि उनले अवैध बनेका संरचना हटाउन एक्सन लिएपछि थप चर्चामा थिए। त्यसपछि उनको पक्षमा ह्वात्तै जनलहर देखिएको थियो। उनलाई चिन्नेको ग्राफ बढेको पनि थियो। उनले विद्यालय सुधार, स्वास्थ्यमा ल्याएको सुधारदेखि फुटपाथ व्यवस्थापन लगायत थुप्रै कामले प्रशंसा बटुल्ने काम गरेका छन्। तर पनि राजनीतिक रूपमा उनी विभिन्न शक्तिबाट प्रहार हुँदै आइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेतेन्द्रदेव शाक्यले दायर गरेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दय कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले आज 4 वर्ष अघि आफूलाई निकालेर घिसिङको नियुक्त नै गलत भएको उल्लेख गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हेतेन्द्रदेव शाक्यले दायर गरेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई 2077 माघ 27मा 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार नेकपा माओवादी केन्द्रसहित 2078 साउन 24मा प्राधिकरणको कार्यकारी निर्देशक रहेका शाक्यलाई हटाउँदै कुलमान घिसिङलाई नियुक्ति सिफारिस गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध शाक्यले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। सोही रिट निवेदनको फैसला नआउँदै गत माघ 26 गते उनको कार्यकाल सकिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक हेतेन्द्रदेव शाक्यले 4 वर्षअघि आफूलाई निकालेर घिसिङको नियुक्ति नै गलत भएको उल्लेख गर्दै त्यतिबेला रिट निवेदन दायर गरेका थिए। उक्त रिट निवेदनमाथि निर्णय नभई 4 वर्ष बितेपछि अहिले कुलमान घिसिङको निवेदनमा सुनाइ गर्न नमिल्ने उल्लेख गर्दै अर्को रिट निवेदन दायर गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो प्रयासपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने भएका छन्। छिमेकी मुलुक भारतले कहिले निम्तो गर्ला र भ्रमण गरौला भनेर कुरिरहेका ओलीलाई भारतले बेवास्ता गर्दै आइरहेको थियो। यद्यपि अहिले भने थाइल्यान्डको भ्रमणमा रहेका बेला उनीहरूको भेट हुने तय भएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेक शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली थाइल्यान्डमा छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिहिबार पुगेका छन्। नेपालले ओली र मोदीबीच साइडलाइन भेटवार्ताका लागि कूटनीतिक प्रयास गरेको थियो। प्रधानमन्त्रीसँग भ्रमण टोलीमा रहेका एक अधिकारीका अनुसार प्रयास सफल भएको छ भने भोलि आज शुक्रबार भेटवार्ता हुने तय भएको छ। आज शुक्रबार अपराह्न 4 बजे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटको समय निर्धारित भएको हो। नेपालका तर्फबाट तयार पारिएको ओलीको थाइल्यान्ड भ्रमण कार्यतालिकामा शुक्रबार अपराह्न 4 बजेदेखि 20 मिनटमा मोदीसँग भेटवार्ता हुने उल्लेख छ। त्यसअघि बिहिबार श्रीलङ्का, भुटान, म्यानमारका सरकार प्रमुखसँग ओलीले द्विपक्षीय भेटवार्ता गर्ने भएका छन्। मोदी थाइल्यान्डबाट श्रीलङ्का भ्रमणमा जाने तयारी रहेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बिमस्टेक वा सहभागी विभिन्न देशका नेताहरूसँग प्रधानमन्त्री मोदीको साइडलाइन भेटवार्ता हुन सक्ने बताइएको छ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण तालिकामा भने ओलीसँग भेट हुने कुरा उल्लेख छैन। नेपालमा ओली प्रधानमन्त्री भएको 8.5 महिना बितिसकेको छ। तर अहिलेसम्म ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट भारत भ्रमणको निमन्त्रणा पाएका छैनन्। यसअघि पुष्पकमल दाहाल प्रचण्ड र त्यसअघि शेरबहादुर देउवाले भारतको भ्रमण गरेका थिए। ओलीको भारत भ्रमण हुन नसक्नुलाई भारतसँगको सम्बन्धमा चिसोपन आएको रूपमा हेरिँदै आएको छ। त्यसकारण पनि थाइल्यान्डमा ओली र मोदीबीच हुने भेट राजनीतिक रूपमा बहुप्रतीक्षित बनेको छ। प्रधानमन्त्री भएको 3 महिनाभित्रै ओलीले गत असोजमा न्युयोर्कमा मोदीसँग साइडलाइन भेटवार्ता गरेका थिए। संयुक्त राष्ट्रको 79औं महासभाका दौरानमा साइडलाइन भेटवार्ता भएको थियो। त्यसयता ओली र मोदीबीच कुनै पनि टेलिफोन अथवा भेटवार्ता भएको छैन। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको तिनकुनेमा भएको आन्दोलनका क्रममा बढेको तनावपछि माघ 15 गते साँझदेखि बेपत्ता भएका दुर्गा प्रसाईलाई प्रहरीले अझै भेट्न सकेको छैन। खोजी कार्य भइरहे पनि उनको पत्तो लागेको छैन। काठमाडौँबाट बाहिरिने क्रममा उनले प्रयोग गरेको भनिएको स्कर्पियो गाडी भने इटहरीमा फेला परेको छ। बागमती BAB 4208 नम्बरको गाडी फेला परेको प्रहरी स्रोतले जानकारी दिएको छ। दुर्गा प्रसाईको खोजीमा काठमाडौँबाट आएको प्रहरी टोलीले उक्त गाडी फेला पारेको हो। गाडी काठमाडौँ लगिएको छ। प्रहरीले उक्त गाडीमा चढेर प्रसाई पूर्वतिर आएका हुनु होइनन् भन्ने बारे अनुसन्धान भइरहेको जनाएको छ। गाडी धनीलाई नियन्त्रणमा लिएको बताइए पनि यसबारे प्रहरीले केही खुलाएको छैन। यसैबीच काठमाडौँबाट आएको प्रहरी टोलीले तिनकुने घटनामा संलग्न भएको आरोपमा झापाबाट 4 जना र सुनसरीबाट 1 जनालाई नियन्त्रणमा लिएको स्रोतले जनाएको छ। चैत्र 15 गते राजावादीले गरेको प्रदर्शनमा दुर्गा प्रसाई जनकमान्डर तोकिएका थिए। उनकै नेतृत्वमा भएको प्रदर्शन अराजक भन्दा हिंसात्मक गतिविधि भएको थियो। त्यसक्रममा 2 जनाले अनाहकमै ज्यान गुमाउनु पुग्यो भने व्यापारिक भवन, पसल लगायतका भवनहरूमा तोडफोड र गाडीहरूमा आगजनी समेत गरिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कोटेश्वरको भाटभटेनीमा लुटपाटमा संलग्न व्यक्ति आफ्नो पार्टीमा नरहेको दावी गरेको छ। रासोपाको निर्वाचन क्षेत्र समिति खोटाङका संयोजक समेत रहेका डाक्टर राजकुमार राई राप्रपाका नेताहरूसँग पक्राउ परेका हुन्। प्रहरीले उनको गतिविधिलाई सीसीटीभीमा हेरेर पक्राउ गरेको हो। उनीमाथि भाटभटेनीमा भएको लुटपाटमा रक्सी चोरेको समेत अभियोग लगाइएको छ। तर रासोपाले भने बिहिबार प्रेस वक्तव्य जारी गर्दै खोटाङका काङ्ग्रेसका पूर्व नेता रहेका डा राजकुमार राई, भगवती रोकाए लगायतका व्यक्तिहरू विगत करिब 3 महिना अगाडिदेखि नै पार्टीबाट अलग भएको दावी गरेको हो। पार्टीका केही संगठन विभाग सचिव शङ्कर श्रेष्ठले उनीहरू रासोपाका विभिन्न महत्त्वपूर्ण पदमा रहेको भनी मिडियामा आएकोले त्यसमा सत्यता नरहेको दावी गरेको छ। कानुन उल्लङ्घन गर्ने जोसुकै मानिस कानुनको दायरामा आउनुपर्ने र आफ्नो पार्टीभित्रका पनि जुनसुकै पद र मर्यादामा बसेको भए पनि पार्टीको तर्फबाट कानुनलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजा फर्काउने हिंसात्मक आन्दोलनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता पनि पक्राउ परेका छन्। काठमाडौँको तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा आपराधिक गतिविधि गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका एकजना नेता पक्राउ परेका हुन्। रासोपाको निर्वाचन क्षेत्र समिति खोटाङका संयोजक समेत रहेका डाक्टर राजकुमार राई राप्रपाका नेताहरूसँग पक्राउ परेका छन्। प्रहरीले उनको गतिविधिलाई सीसीटीभीमा हेरेर पक्राउ गरेको हो। उनीमाथि भाटभटेनीमा भएको लुटपाटमा रक्सी चोरेको समेत अभियोग लगाइएको छ। उनी यसअघि खोटाङमा नेपाली काङ्ग्रेसका नेता थिए। पछि उनी रासोपाको सक्रिय राजनीतिमा फर्किएका हुन्। अमेरिकाबाट पीएचडी गरेका राई सीसीआरसी कलेजका निर्देशक समेत रहेको बताइएको छ। दुईजनाको ज्यान गएको प्रदर्शनमा प्रहरीले पक्राउ गरेका मध्ये 41 जनालाई म्याथप गरेर अनुसन्धान अगाडि बढाएपछि उनी पक्राउ परेको पत्ता लागेको थियो। खोटाङ रावाबेसी एक घर भएका राईलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति लिइसकेको छ। पहिलो पटक उनलाई 5 दिन र दोस्रो पटक 6 दिनको म्याद समय लिएर थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतलाई अनुमति दिएको छ। गएको पुस 13 गते राई खोटाङको जिल्ला अध्यक्षमा पराजित भएका थिए। केन्द्रीय सदस्य तोसीमा कार्कीको उपस्थितिमा पुस 13 गते शनिबार दित्तेलमा भएको जिल्ला भेलामा उनी मुकुन्द कृष्ण थापासँग पराजित भएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत शुक्रबार तीनकुनीमा विरोध प्रदर्शनको क्रममा चैत्र 15मा भएको हिंसात्मक घटनालाई नेपाल प्रहरीका प्रवक्ता दिनेश आचार्यले राजनीतिको नाममा आपराधिक गतिविधि भएको दावी गरिरहेका छन्। तीनकुने घटनामा प्रहरीको व्यवहार र सुरक्षा रणनीतिको तीव्र आलोचना भएपछि बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यो राजनीतिक कार्यक्रम हो, केही हुन्न भनेर अनुमति लिएको, तर जब त्यो ठाउँमा आइपुग्यो त्यसपछि हिंसात्मक गतिविधि बढेको बताएका छन्। कार्यक्रम सुरु हुनुभन्दा अगाडि अन्य व्यक्तिहरूले प्रदर्शनकारीहरूलाई भड्काएको र शुक्रबार जे भयो त्यो कल्पनाभन्दा बाहिरको घटना भएको बताइएको छ। उनले कार्यक्रम आयोजकले सानो सानो समूह बनाएर आपराधिक गतिविधि गरेको र राजनीतिभन्दा पनि आपराधिक घटनामा केन्द्रित रहेको दावी गरेका छन्। उनले कार्यक्रममा दुर्गा प्रसाईको गतिविधिबारे पनि जानकारी गराए। गाडी लगेर प्रहरी भएको ठाउँमा पेलेका प्रसाईलाई प्रहरीले गाडीबाट निकालेर नियन्त्रणमा लिएपछि पनि नियन्त्रण मुक्त गरेको थियो। डीआईजी आचार्यले भने दुर्गा प्रसाईले नियन्त्रणमा लिएर प्रहरी कार्यालयमा ल्याउने क्रममा भिडले लगेको दावी गरेका छन्। अहिले उनको खोजी भइरहेको र चाँडै पक्राउ पर्ने आचार्यको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 62-63को जनआन्दोलनले राजतन्त्र फाल्दा अहिलेभन्दा धेरै कुरामा अनुकूल अवस्था छँदाछँदै ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छाड्दा चुपचाप बसेको सेनाले अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा राजावादीहरूको आन्दोलनलाई कदापि साथ दिँदैन। चैत्र 6 गते नेपाली सेनाले एक विज्ञप्ति जारी गरी आफ्नो संस्थालाई जोडेर सञ्चार माध्यम र सामाजिक सञ्जालमा विभिन्न प्रकारका टिक्का टिप्पणी, धारणा र विश्लेषण भएको बतायो। मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताका लागि संविधान प्रदत्त जिम्मेवारी पूरा गर्न नेपाली सेना कटिबद्ध रहेको पनि सेनाले विज्ञप्तिमा जनाएको छ। तर कसले र कुन विषयमा टिक्का टिप्पणी गरेको छ भनेर सेनाको विज्ञप्तिमा खुलिएको छैन। सेनाले नखुलाए पनि घटनाक्रमले उक्त विज्ञप्ति पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा भइरहेको राजसंस्था पुनर्स्थापनाको आन्दोलनसँग जोडिएको बुझाउँछ। त्यसअघि यसको पृष्ठभूमि छिच्चनुपर्छ। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्केका ज्ञानेन्द्रलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि राजावादीहरूको ठूलो समूहले स्वागत गरेको थियो। त्यस घटनालाई केही युट्युब च्यानल र भारतीय सञ्चार माध्यमले नेपालमा राजतन्त्र फर्किने सुनिश्चित भएको भाष्यसहित प्रचारबाजी गरे। भारतीय नेताका अवकाश पद प्राप्त जर्नेल गगनदेव बक्सीले पनि पूर्व राजा काठमाडौँ फर्केकै दिन फेसबुकमा प्रधान सेनापति अशोक राज सिगदेलको तस्बिर भएको एक पोस्ट सेयर गर्दै लेखे, नेपालको सेना प्रमुखको आश्चर्यजनक तर ज्यादै महत्त्वपूर्ण वक्तव्य। सेना प्रमुखले भनेका छन्, हामी जनताको सेना हौँ र अन्तत जनताको इच्छा अनुसार नै चल्छौँ। स्ट्याटसमा उनले नेपालमा हिन्दू राष्ट्र स्थापनाका लागि राजाका समर्थक बढिरहेको समेत लेखेका थिए। राजेन्द्र पौडेल नामका व्यक्तिले नेपाली सेनाले हामी राष्ट्रको सेना हौँ, सरकारको सेना होइनौँ भनी भोलि जनताको जुन निर्णय गर्छन् हामी मान्न तयार छौँ भनेर आफ्नो स्थिति स्पष्ट पारेको भन्दै फेसबुकमा लेखेको स्ट्याटस सेयर गर्दै बक्सीले आफ्नो धारणा राखेका थिए। जबकि सेना वा नेपाली सेनापति सिगदेलले त्यस्तो अभिव्यक्ति कहीँ पनि राखेका थिएनन्। बक्सीले त्यसको अघिल्लो दिन पनि भारतीय युट्युब च्यानलको एउटा सामग्री सेयर गरेका थिए, जसमा आर्मी साथ दे लेखिएको भिडियो थियो। भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा खडा भएको पनि भिडियोमा उल्लेख गरिएको छ। अवकाश प्राप्त उच्च पदस्थ भारतीय सैनिक अधिकृतले अफवाह फैलाएपछि सम्भवतः नेपाली सेनाले आफू संविधानले दिएको जिम्मेवारीमा अडिग रहेको भन्दै आफ्नो पोजिसन स्पष्ट पारेको हुन सक्छ। बरु राजालाई नारायणहिटीको गद्दीमा फर्काउने अभियानमा लागेकाहरूले भने सेनालाई विगतको गल्ती सच्याएर राजसंस्था फर्काउनमा भूमिका खेल्न सार्वजनिक रूपमै उक्साउने गरेका छन्। फागुन 9 गते पोखरामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको सभामा रविन्द्र मिश्रले दुईजना प्रधान सेनापतिको गल्तीका कारण आफ्नै परमाधिपतिलाई बचाउन नसक्दा मुलुक अप्ठ्यारो स्थितिमा पुगेको भन्दै नेपाली सेनाले अब उक्त गल्ती सच्याउनु पर्ने बताएका थिए। पूर्व पत्रकार मिश्र वैकल्पिक राजनीतिको शक्ति बनाउने भन्दै दल खोलेर कालान्तरमा राजसंस्था फर्काउने भन्दै राजावादीको दल राप्रपामा प्रवेश गरेका थिए। पोखराको सभामा रविन्द्र मिश्रले नेपाली सेनाको प्रशंसा र आलोचना मिश्रित स्वरमा भनेका थिए। नेपालमा द्वन्द्वको अन्त्यको श्रेय सात दललाई दिन खोज्दा उक्त काम नेपाली सेनाको देशभक्ति र साहसले गर्दा भएको भन्ने कुरा गरेको छ।
राजसंस्था भएन भने देशको दीर्घकालीन हित हुँदैन भनेर दुईजना प्रधान सेनापतिले अडान लिएनन्। अब देशको दीर्घकालीन हित र सुरक्षाबारे गहन समीक्षा गरी राजसंस्थाको पुनर्स्थापना आवश्यक छ कि छैन भन्ने बारे सेनाले निर्णय लिने बेला भएको रविन्द्र मिश्रको भनाइ थियो। राजा फर्काउने अभियानमा लागेकाहरूले सेनाले आफ्ना पूर्व परमाधिपतिलाई राजगद्दीमा बसाउन भूमिका खेलिदियोस् भन्ने चाहनु स्वाभाविक हो। सेनाको साथ पाएमा राजा फर्कने सपना उनीहरूले देखेका हुन सक्छन्। तर एउटा तथ्य के हो भने राजा छँदा ज्ञानेन्द्रले सेनाकै बलमा शासन सत्ता हत्याए पनि पछि उनको गद्दीच्युत हुँदा सोही सेनाले सेनालाई समेत लोकतन्त्र चाहिएको सन्देश दिएको हो। राजाको प्रत्यक्ष शासन विरुद्ध 62-63मा 7 राजनीतिक दल र विद्रोही पक्ष नेकपा माओवादी केन्द्रले 12 बुँदे सम्झौता गरेपछि भएको आन्दोलनले राजतन्त्र ढालेर लोकतान्त्रिक गणतन्त्रको जग बसाएको थियो। 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले गणतन्त्रको घोषणा गर्दै ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबार छाड्न 15 दिनको समय दिएपछि जेठ 29 गते उनले दरबार छाडेका थिए। जनआन्दोलनको बलमा गद्दीच्युत भएसँगै उनी राजाबाट नागरिकमा परिणत भएका थिए। त्यस दिन सेनाले केही गर्ने हो कि भन्ने धेरैमा चासो र चिन्ता थियो। त्यसबेला त केही नगरेको सेनाले आज राजाको पक्षमा लाग्छ भनेर सोच्नु पनि बचपना मात्रै हो। दरबारमा शाही पार्श्वप्रति एडिसी रहिसकेका एक पूर्व जर्नेल नाम नछाप्ने शर्तमा भन्छन्, बरु सेनाले अहिलेको राजनीतिक, भूराजनीतिक र मुलुकको समग्र अवस्थाबारे सरकारलाई सल्लाह सुझावसम्म दिन सक्छ। राजाको पक्षमा जाने कुनै अवस्था छैन। सुरक्षाविद इन्द्र अधिकारी पनि राजतन्त्र पुनर्स्थापनाको पक्षमा नेपाली सेनाले भूमिका खेल्ने कुनै हालतमा सम्भव नभएको बताउँछन्। सेना राजाहरूले स्थापना गरेका हुन्, त्यसकारण यो राजाको हो भन्ने पुरानो मानसिकताबाट राजसंस्था फर्काउनेहरूले सेनालाई उक्साउने काम चाहिँ भइराखेको छ। उनी भन्छन्, प्रजातान्त्रिक व्यवस्थामा सेना के हो, उसको भूमिका कस्तो हुन्छ भन्ने थाहा नभएकाहरूले सेनालाई भड्काउन खोजिरहेका छन्। तर दरबारबाट आह्वान हुँदा समेत सेनाले राजाको पक्षमा केही नगर्नुले नेपाली सेना कानुनी अख्तियारी भन्दा बाहिर जाँदैन र जनभावनाले कदर गर्छ भन्ने पुष्टि भइसकेको छ।
मान्छे कहाँ बल्ल 8:30 बज्छ